नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभी भित्र रहेर हामीले नेपाली फिल्मी क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई प्रस्तुत गर्दै आइराखेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ। गायिका मिना निरौलाले आफ्नो फेसबुकमा एउटा चाहिँ स्ट्याटस पोस्ट गरेकी छिन्, जुन स्ट्याटस रहेको छ उनको गीतलाई मोडल सरस्वती लामाले बिगारेर गाएपछि उनले उक्त स्ट्याटस पोस्ट गर्न बाध्य भएकी छिन्। आफ्नो गीतलाई मनलाग्दी तरिकाले बिगारेर स्टेजमा प्रस्तुत गरिएको प्रति गायिका मिना निरौलाले आपत्ति जनाएकी छिन्। गत वर्ष प्रदर्शनमा आएको चलचित्र पर्वको कालेदाई बोलको गीत मनलाग्दी तरिकाले बिगारेर स्टेजमा प्रस्तुत गरेको प्रति मिनाले आपत्ति जनाएकी हुन्। गीतमा मिना र निश्चल बस्नेतको आवाज रहेको छ भने दिनेश राउतको शब्द तथा कोशी छेत्रीको सङ्गीत रहेको छ। बाँकेको कोहलपुरमा आयोजित औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सवको क्रममा मोडल सरस्वती लामाले स्टेजमा उक्त गीत गाएकी थिइन्। कुनै पनि सर्जकको गीत स्टेजमा प्रस्तुत गर्नु अघि क्रेडिट दिनुपर्ने हुन्छ, तर सरस्वतीले क्रेडिट दिने कुरा त परै छोडौ, गीतलाई जथाभावी बिगारेर गाएकी थिइन्। सरस्वतीले गीतको सङ्गीतलाई जथाभावी तोडमोड गरेकी छिन् र उक्त व्यवहारबाट मिना निरौलाले यो स्ट्याटस पोस्ट गरेकी छिन् र उक्त भिडियो सरस्वती लामाले आफ्नो फेसबुकमा पनि अपलोड गरेकी छिन्, जुन उनले महोत्सवमा गाएको भिडियो चाहिँ उनले चाहिँ आफ्नो फेसबुकमा पनि पोस्ट गरेकी थिइन्। सोही भिडियोलाई आफ्नो वालमा सेयर गर्दै मिनाले भनिन्, के भन्नुपर्छ, तपाईँको माया र आशीर्वादले म यहाँसम्म आइपुगेको छु र तपाईँले भन्नुहोस् कि यो सही हो। मिनाको यो पोस्टमा सबैले समर्थन गर्दै कमेन्ट गरेका छन्। त्यसैमा पनि धेरैले कानुन रूपमा अघि बढ्न सुझाव समेत दिएका छन्। यसरी राम्रो गीतलाई बिगारेर प्रस्तुत गर्दा गीतको मर्ममाथि नै प्रहार भएको धेरैको बुझाइरहेको छ। वास्तवमा उनले जुन हिसाबले पोस्ट गरेकी छिन् र धेरैले चाहिँ सकारात्मक कमेन्टहरू गरिराखेका छन्, यस्तो हुनु हुँदैन, किन यस्तो भयो र यति राम्रो गीतलाई किन बिगारेर गाइयो भनेर चाहिँ सकारात्मक कमेन्टहरू चाहिँ प्रस्तुत गरेकी छिन् र यो अहिले विवाद बनिराखेको छ। मिना निरौला र मोडल सरस्वती लामा बीच यतिखेर चाहिँ यो मामलेमा चाहिँ विवाद भइराखेको छ। अब हेरौँ अब के छ, आउँदा दिनहरूले चाहिँ कस्तो किसिमको चाहिँ रिजल्ट ल्याउँछ त्यो भने हेर्न बाँकी रहेको छ। फिल्मी पार्टी टिभीमा तपाईँले यो रिपोर्ट हेरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो भिडियो मन परेको छ भने लाइक पनि गर्न सक्नुहुन्छ र केही सल्लाह सुझाव छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभयो भने हामीले हालेको नयाँ नयाँ भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।